अचल, अपरिवर्तनीय, स्थायी, नित्य र अनन्तताको प्रत्यक्ष रूपमै अनुभवमा आउनु भनेको के हो? Immovable, unchangeable, permanent or eternal and infinite. In direct experience, what is it? सब्बे संखारा अनिच्चाति उप्पादवय धम्मिनो। बुद्ध, सबै संस्कारहरू अनित्य छन्, उत्पन्न हुने र बिलाएर जाने या परिवर्तित हुने स्वभावका या धर्मका हुन्छन्। त्यसको खास अर्थ हो सबै संस्कारहरू अस्थायी, इम्पर्मानेन्ट हुन्छन् भन्ने कुरा बुद्धको सन्देश र देशनामा स्पष्ट उल्लेख छ। तर ध्यान साधनाको माथिल्लो चरणहरू पार गर्दै जाँदा केही कुरा थायी, अचल, नित्य र विराट वा आफूमा नै अनन्तताको बोध भए जस्तो लाग्ने गरी फेरि किन अनुभूत हुन्छ? के त्यो पहिले आत्मसाक्षात्कार वा ब्रह्मको कल्पना या अनन्त चेतनाको या आकाश अनन्यायतन र विज्ञान अनन्यायतनको अभ्यास र त्यसले चित्तमा पारेको प्रभाव जुन स्मृति संग्रहका रूपमा संग्रहित भएको हुनाले स्नायुतन्त्रिका न्युरोनल फायरिङ भएको अवस्थामा प्रत्यक्ष रूपमा नै प्रत्यक्षीकरण भएको हो, या यो केवल भ्रम हो या सत्य नै फेरि त्यही हो? किन अनुभूत हुन्छ भन्नुभन्दा पहिला बुद्धको शब्दमा संखारा या संस्कार भनेको के हो? संस्कार भनेको that which is created and existed, त्यो जुन निर्मित भएको छ र अस्तित्वगत वा अस्तित्वमा छ, चाहे मानसिक होस् वा वस्तुगत। विशेष गरेर मानसिक रूपमा प्रभावी अनि भौतिक पदार्थ र ऊर्जा सहितको पञ्चस्कन्ध, रूपस्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध र विज्ञान स्कन्ध या चेतना को समूल घटक, कम्पोजिट फर्म भन्ने अर्थमा लिनुपर्छ। कुनै पनि कुराको लागि समय, टाइम, स्थान, स्पेस, शक्ति, इनर्जी, साथै डार्क इनर्जी समेत, पदार्थ, मेटर, डार्क मेटर समेत र चेतना, कन्सियसनेस, जसले सब्जेक्टिभ एक्सपिरियन्स, व्यक्तिपरक अनुभव दिन्छ र पञ्चस्कन्ध पनि विज्ञान स्कन्ध, गुरुत्वाकर्षण जस्तै नेचुरल फेनोमेनन र प्राकृतिक घटना नै हो। तथापि चेतना नै आधारभूत र प्राथमिक, बेसिक एन्ड प्राइमरी या फन्डामेन्टल रियालिटी हो, किनकि चेतना यदि नहुन्थ्यो भने बाँकी अन्य तीन स्कन्धहरू पनि हुने थिएनन् र सबै कुराहरू नै जड हुन्थ्यो। बोध वा दृष्टा धर्म वा साँची तत्त्व वा साँची भाव अस्तित्वमा हुनु भनेको नै खासमा चेतनाको कारणले गर्दा हो। स्मृतिमा यदि कहिल्यै पनि ठूलो रुख जंगलमा गर्लम्म ढल्दाखेरि आउने सरसराहटयुक्त आवाज यदि सुनेको छैन र कानको कोक्लियोभेस्टिबुलर नर्भ जन्मजात नै बिग्रेको छ भने उसका लागि आवाजको सत्यता या रुख ढल्दा जंगलमा सरसराहटयुक्त आवाज निस्कन्छ भन्ने कुराको ज्ञान नै हुँदैन। उसका लागि ध्वनिको अस्तित्व नै हुँदैन। आँखा ठिक भएको हुनाले लडेको कुरा मात्र उसका लागि सत्य हुन्छ। चेतना जसले रूप, फोम, रस, टेस्ट, गन्ध, स्मेल, शब्द, वर्ड्स र स्पर्श, टच लाई प्रकाशित, इल्युमिनेट गर्दछ। ध्यान भावनाको उपयोगले होशपूर्वक हेर्ने र बोध गर्ने विधिसहित चित्तको जब्बर संस्कारहरू शुद्ध र निर्जरा हुँदै चेतना सघन र फराकिलो हुँदै माथिल्लो खुड्किलोहरू उक्लिँदै गरेको अवस्थामा मस्तिष्कभित्र चल्ने विशेष प्रकारको गामा मस्तिष्क तरङ्ग, जसको फ्रिक्वेन्सी 40 देखि 100 हर्ज साइकल पर सेकेन्डसम्मको हुन जान्छ, जसका कारणले चित्त शुद्ध हुने, एकाग्र हुने र होस वा जागरणमा अत्याधिक वृद्धि हुने क्रमको सुरुवात हुन जान्छ। अत्याधिक तीव्र गति तर छोटो तरङ्ग दूरी, high frequency but short wavelength भएको गामा तरङ्गको कारणले त्यस्तो अपरिवर्तनीय र नित्य अस्तित्वको अनुभूत पनि हुन जान्छ। उदाहरणका लागि पंखालाई उपमाको रूपमा लिउँ। अहिले घुम्ने गतिभन्दा अति नै छिटो र द्रुत गतिमा पंखालाई घुमाउने हो भने पंखा स्थिर र रोकिएको जस्तो देखिन्छ मात्र होइन कि टेबलमा चियाको कप राखे जस्तै पंखामाथि पनि राख्न सकिन्छ। पंखाको एउटा ब्लेड पास हुन पाएको हुँदैन, दोस्रोले तुरुन्तै ठाउँ लिइहाल्ने भएको हुनाले स्थिर, स्थायी र नित्य जस्तो लाग्छ। पलपलको सत्य या मोमेन्टरी ट्रुथ भनेर यसलाई बुझ्नुपर्छ। सबै संखारा अनिच्चाति उप्पाद वयधम्मिनो। सबै संस्कारहरू अनित्य छन्, उत्पन्न हुने र बिलाएर जाने स्वभाव धर्मका हुन्छन्। All created things are subject to decay or changing or passing away. जब सबै कुराहरू आएर जाने खालका हुन्छन् भने नआएर के र नपाएर के भयो? या भएको कुरा गयो वा नासियो भनेर के को पिर, जुन एक दिन जाने नै थियो। उत्पन्न भएपछि विलय हुने त ब्रह्माण्डीय नियम नै हो सबैका लागि र सबै कुराहरूका लागि भन्ने प्रज्ञाको उदय भएपछि के को दुःख, के को पीर, के को सन्ताप। हामीलाई प्रकाश, ताप र जीवन दिने त्यो चमचमाउँदो र अत्यन्त ऊर्जावान सूर्य पनि एक समय बिस्तारै निभ्दछ या सिद्धिन्छ र चिसो अनि क्षुद्र ग्रहको रूपमा परिवर्तित हुन उसलाई पनि करी लाग्छ। त्यसैले वह धम्म संखार अपमादेन सम्पादेत। त्यसैले त्यस अनित्य धर्म संस्कारलाई जानेर, सबै कुरा अस्थायी हो भन्ने कुरा बुझेर प्रमादी वा बेहोसी अवस्थाबाट, अर्थात् शरीर यहाँ छ, मन अन्तै छ को स्थितिबाट विभिन्न कुराहरूले बादलिएको मन, क्लाउडेड माइन्ड या धमिलिएको मन, टर्बुलेन्ट माइन्डलाई ध्यान भावनाद्वारा सफा गरी सबै कार्यहरू होसपूर्वक वा अप्रमादी वा बोधपूर्ण भएर सम्पादन गर्न सक्ने अवस्था वा मनस्थितिको निर्माण गर। जुन दिन साधनाको प्रतिफल स्वरूप यो उत्पाद या उत्पन्न हुने र व्यय हराएर जाने स्वभाव धर्म रोकिन्छ या उत्पन्न हुन नै छोड्छ, जब उत्पन्न नै हुँदैन भने व्यय हुने कुरा पनि भएन। तब मनको धरातलमा पनि ज्वारभाटा जस्तै टाइड्सहरू, वेभ्सहरू आउन र चल्न छोड्छ। यही अवस्थाको प्राप्ति नै निर्वाण या निभेको अवस्था हो भनेर बुझ्दा अन्यथा हुने छैन। साथमा अनन्त शान्ति र अनन्त सुखको अवस्थाको प्राप्ति पनि हुन जान्छ। तब अनन्त मैत्री र अनन्त करुणाको उदय हुन जान्छ। ध्यान भावनाको परम लक्ष्य, अल्टिमेट गोल पनि यही हो।